कस्तो राम्रो फर्सीको मुन्टा भएछ कि, डेमाले रोप्नु भएको रहेछ। मुन्टै मुन्टा, खाने मान्छे छैन, एक्लैले है कति खानुहुन्छ अब। मुन्टा थुप्रो भएछ। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ धेरै दिन बाद भिडियो बनाउन लागिरहेको छु। म चाहिँ अहिले यहाँ डेमाको घरमा आइरहेको छु। अनि त्यसपछि बारीमा यसो फर्सीको मुन्टाहरू हेर्दै बसेको। मैले चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु। भिडियो बनाउने पनि खासै उयो नै हुँदैन, अनि के बनाऊँ के बनाऊँ हुन्छ होइन, घरमा बसिरहेको हुन्छ। अब त्यो खाना बनाएको खाएको त्यो कति बनाउने त्यस्तो, त्यही भएर म चाहिँ भिडियो बनाउन छोडिरहेको छु। आज चाहिँ धेरै दिनपछि, आज साउने सङ्क्रान्ति पनि हो, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। अनि यहाँहरू सम्पूर्णलाई साउने सङ्क्रान्तिको पनि शुभकामना दिन चाहन्छु। ह्याप्पी साउने सङ्क्रान्ति भन्दै आजको भिडियो चाहिँ म यहीँबाट स्टार्ट गर्दैछु। अब चाहिँ एकछिन बसेपछि हामी यहाँबाट धरान झर्छौँ। अनि म चाहिँ आज चिन्डे डाँडाबाट ओह्रालो धरान जाने बाटो कस्तो छ भनेर तपाईँहरूलाई देखाउने छु। भिडियो हेरेर साथ दिनुहोला है त। ल, आज चाहिँ हाम्रो बुहारीले मलाई धरान पुऱ्याउने अरे। ल स्टार्ट। ल घुमाऊ घुमाऊ, यसरी घुमाऊ न।
यस, पुऱ्याइदिएँ।
ए घुमाऊ न।
म चाहिँ घुमाउँछु यसो गरेर।
त्यसो गरेर ल ल घुमाऊ त त्यसरी भए पनि। घुमाऊ घुमाऊ घुमाऊ। अनि म बाटोमा इनकेस केही भइहाल्यो भने त तिमीले कुदाउनु पऱ्यो नि त नि।
घुमाउँछ
अनि पुऱ्याउनु पऱ्यो नि मलाई धरान त नि। अनि गर्छ कि भने खो, मजाले घुमाऊ न।
यो बल खेर जान्छ।
अचम्म छ।
बल नाश हुन्छ हौ।
ल जाउँ जाउँ जाउँ, धेरै भयो। यहाँ चाहिँ अलिकति डाउनै भइरहेछ क्या त्यो उयोले गर्दा, बाढीले, पानीले। तिमीले त मलाई सिटमा बस्नु नदिने।
तपाईँ आफू सराइहाल्यो पछाडि अगाडि।
च्युइङ्गम एक्लै खाएको, मलाई नदिएको।
सक्यो।
कस्तो रहेछ है?
सक्यो, दुइटा थियो, सक्यो, दुइटा गम गयो। यो बाटो त लास्ट गिजिङ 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 छ यस्तै। गिदी दुखिरहेछ हौ, गिदी।
के दुख्यो अरे?
गिदी दुखिरहेछ क्या, गिदी यस्तै गिजिङ गिजिङ छ, अनि झन् साह्रो गिदी दुख्छ क्या।
कस्तो क्या, यहाँबाट नि खुल्ला। ओइ।
आँखाले त क्यामेराले देख्दैन नि त फेरि।
क्यामेरा सानो हुन्छ हौ। डोको राखिदिएको रहेछ मैला उठाउनु।
तर खप्दैन क्या डोको पानीमा। पुरा नागबेली लेखेको त बाटो सर्कस जस्तै।
माथिदेखि ड्रोनले हेर्दा कस्तो छ भनेर। मलाई त कस्तो काली खोला जानु मन लाग्यो। हामी माथि सर्दो खोलाको पानी हेर्नु आउँ ल।
अहिले? ओके।
नानीहरूलाई लानु सजिलो हुन्छ।
हामी खेल्न ठाउँ त लेउ पो लाग्छ पुरै, हामी नखेलेर।
यहाँको त पानी खानु रहेछ नि त, यस्तो सफा छ है। ल, यहाँको बाटो यस्तो दामी भएको छ है।
यहाँदेखि चाहिँ बाटो नयाँ होइन? भन्नुहोस् त, वर्णन गर्नुहोस् त।
यो बाटो चाहिँ एकदम यो सिन्धुलीको पिच जस्तै भएको छ अहिले चाहिँ।
सुरुमा चाहिँ एकदमै सबैभन्दा अप्ठ्यारो बाटो यही हो नि त। अनि अहिले चाहिँ यस्तो दामी भएछ कि बाटो कुरै नगर्नु। माथितिर मात्र हो नराम्रो गान्द्राङ गुन्द्रिङ फोहोर भएको। यहाँदेखि त बाटो ओह्रालो तल्लोसम्म है दामी। बाटोको फराकिलो पनि बनाएको छ नि,
निकै फराकिलो भएको छ।
फराकिलो भएको छ। होटल ग्रिनको पार्क हो यो चाहिँ, ग्रिनको पार्क होइन, ग्रिनको पार्क
ग्रिन पार्क, दामी भयो।
यो बाँस कस्तो राम्रो छ नि पहेँलो। ग्रिनको पार्क। यो चाहिँ झर्छ क्या, यो बिग्रिएको त झर्नु झर्नु आँटेको जस्तो गर्छ नि।
पानी रेगुलर पऱ्यो भने दुई दिन चाहिँ झर्छ।
सफा झर्छ, यो नाला पुरिन्छ है। कस्तो राम्रो बाटो भएको छ हेर न। बाटो त
यो नाला चाहिँ पुरै ड्रेन बनाएर होइन, छाना लगायो भने मात्रै जस्तो जस्तो रहन्छ, भित्रभित्र पानी कुद्छ।
छाना लगाएर होइन, माथिदेखि झस्रेपछि फोहोर हुँदैन।
अनि छाना भयो भने त त्यो नालीभित्र पस्दैन होला भन्ने धारणा,
होइन, यो बाटो झरेपछि त नाला झर्, नाला छानामा कसरी छाना चढाउँछ?
धारणा।
तिम्रो धारणा गलत छ।
अब यसलाई छाना लगाइदियो भने अन्त माथि माथि छानामै रहन्छ नि त, मतलब पहिरो त।
अँ
अनि मुनि पानी त कुद्छ नि त नाला नाला भन्ने कुरा।
होइन, त्यो भिरै ढस्किने खाले छ क्या। यो पाखा छ नि, यो चाहिँ बलौटे छ अनि ढस्किहाल्छ क्या। त्यही भएर चाहिँ यो ड्रेनहरू पुरिन्छ क्या। त्यो ड्रेन
लास्ट अप्ठ्यारो बाटोमा त फिलिलिली उडिरहेको छ त आज त। यो त लास्ट अप्ठ्यारो भयो त, यहाँ त काम्दै झर्नुपर्छ।
अन्त कस्तो दामी। अँ बाटो त राम्रो मजबुत छ, हुर्रुरुरु कुद्ने भएको छ त मजाको।
पर्छ होइन, पर्थ्यो, काम्दै झर्नु पर्थ्यो यहाँनिर।
यो छ नि, यो परसम्म खनेको छ, त्यता चाहिँ कोही जाँदैन है भने गाडी चाहिँ जाँदैन।
यता गाडी यस्तो घुमाउने हो नि, टक्कले पार गर्दा नि भयो नि यहाँनिर होइन। अघि
उता पौडी बनाएको छ क्या केटाहरू सबै पौडी।
होला
हाम्रो यो बिग्रेको है आमा, यहाँ माथि। ए यो त माथिबाट बनाएको रहेछ है, यत्रो गएको रहेछ है।
कहाँसम्म थियो यो?
काली खोला र काली खोलाको हाम्रो खतम भएको रहेछ नि त।
आन्टीजी मास्तिर हिँड्नुभयो?
हजुर घुम्न
ए
जेसिबी क्या डर लाग्छ त्यसको त्यो दाँत देखेर। बाटो त दामी बनाएछ हौ मासतिर त है।
बाटो
गीत गाएको उयो नै थाहा छैन क्या, गीत चाहिँ सुरु गर्यो,
टाढा भएछ।
लय चाहिँ मिल्यो, शब्द चाहिँ मिलेन, शब्द चाहिँ।
त्यस्तै बाटो त टाढा थिएन हजुर, मन धेरै टाढा भएछ।
अँ ए हो, त्यस्तै हो।
त्यस्तै हो।
वा यहाँदेखि त मजाको देख्छ।
हात छोडेर उता त, हात छोडेर, दुइटै हात छोडेर फेरि
कुदाइदिए उता नालामा ड्रेनमा गमरङ्गै,
ड्रेनमा त पुलदेखि त डाइरेक्ट झर तल सर्दु खोलामा।
ड्रेनमा ग्यामऱ्याङ्गै दुईजना पसेर अनि के गीत गाउँदै बस्नु।
राम्रो जाने मास्तिर।
ऊ टेम्पू जाँदैछ, जाउँ न हामी पनि हेरेर आऊँ ल। फेरि राम फेरि राम टेम्पू जाँदैछ, हाम्रो पनि गइहाल्छ नि स्कुटी। हाम्रो स्कुटी त झन् खतरा, यो त चाइनाबाट पुगेको स्कुटी हो, सानोतिनो स्कुटी हो, चाइनाबाट पुगेको स्कुटी पो त।
हो यो साँच्चीको पुगेको हो। हो
चाइनाबाट त
लोमाङथाङ पुगेर आएको स्कुटी। गएको हामी पनि मुस्ताङ लाग्यो, ए मुस्ताङ लाग्यो सर, मुस्ताङ लाग्यो।
मुस्ताङै हो यो।
अँ
मलाई कस्तो बाइकमा जानु मन छ हौ मुस्ताङ।
सुरक्षासँग कन्ट्याक्ट गरेर जाउँ तपाईँ।
अस्ति सन्तोषलाई भनेको के भन्छ, आइज न जाउँ, बाइक गाडी रिजर्भ गर्ने अनि जाने अरे। म त बाइकमा जानु मन लाग्यो।
मुस्ताङ मुस्ताङ आमामा मुस्ताङै देखियो कस्तो भेट्यो बाबा।
दामी है।
हेर्नु न यहाँ।
अँ बाटो नि अनि पुरै जाँदो रहेछ त नि।
ए यता माथि के गर्नु जान्छ गाडी?
अनि खै छैन त नि अनि उयो त
अलिक माथितिर होला नि।
पुरै।
लाग्यो लाग्यो मुस्ताङ लाग्यो। ट्याङ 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 ट्याङ। क्या बबल भिड आमामा, त्यो त झर्दै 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 निकै झरिसकेछ नि त त्यहाँनिर वालहरू।
आर्मी क्याम्पै छ त, कस्तो बन्द आर्मी क्याम्प सोल्जरहरू छ। ए यस्तो रहेछ नि त यतापट्टि, अनि अर्कै सिन देखेको रहेछ क्या सिनहरू आउँदा।
यता देख्ने नि।
अँ तलको हामी नआएको सिन देखेको क्या यता।
अँ अँ यहाँदेखि नै खोला निस्किँदो रहेछ नि त होइन दिदी?
अँ माथिदेखि। आम्बो यहाँ हेर न, खै कता जाने हो? अकमक्क भयो त म त। छैन त अनि पुल त।
पछ्याउँदै हिँडेको हिँडेको गाडीको मान्छे हुँदो रहेछ यहाँ होला।
ए हो, होइन होला, पानी सुकिगएको हो। बिचरा त्यो भाइ त गएको छैन बिचरा अरे क्या।
यता माथि चाहिँ हो नि त, ऊ गोल्फ खेल्ने ठाउँमै छ ऊ।
खै
यता अगाडिमा ऊ
यतैतिर हो रहेछ नि।
त्यही हो सायद।
यतै सिधा छ। ए पानी सुकिसकेछ, अपुरो ठाउँ रहेछ।
यसो बस्ने ठाउँ के हामी त पछ्याउनु अटोलाई,
होइन उता त पुग्दैन
यिनीहरूले हामीलाई पछ्यायो। ए यहाँदेखि माथि के कहाँ पुग्दो रहेछ? यहाँदेखि माथि गाउँ छ।
ओसो होला।
आइया आइया त्यही हो, पौडी खेल्ने ठाउँ त्यही हो।
त्यही रहेछ, छैन सुकेछ नि। यता पानी छैन त।
अनि त्यो जमेको छ क्या त्यो पानी, त्यति हो भन्दैछु नि, पानी छैन क्या।
आछे
यही भने हामी नआएको नि त कहिले पनि।
अन्त नि माथि हेर न, माथि कस्तो शीतल देखेको।
स्विमिङ पुल त अनि पुरै सुकेर हाँस पुल भइसकेको रहेछ त। अनि
फर्क्यौँ।
फर्क्यौँ।
ओ माथि बुढो मान्छे के गर्छ?
ए डेटिङ आउनु ठाउँ पो रहेछ त अनि।
खोइ डेटिङ।
त्यो त गयो दुईजना
ए तर कस्तो मजाको नि, यहाँ पनि फुटबल खेल्ने ठाउँ।
सर्ट लाएर जङ्गलसँग।
पानी चाहिँ के भएछ त नि यस्तो?
अब पानी परेको छैन, सुकेको नि।
त्यो मान्छेहरूलाई खेलाएर बस्नु क्या दुईजना भ्याएको भएर।
तिमीहरू जाउला भाइ भनेर
हाम्रो पालो ल भन्नु। पौडी खेल्ने ठाउँ खोज्न आएको गाइस, हामी चाहिँ यस्तो भयो फर्किनु भयो भन न।
आज अफ गर्नु पऱ्यो। यता त छैन, पानी नै छैन। अब भोलि आउनु पऱ्यो पौडी खेल्नु भनेर आएको त पानी त छैन। अनि सुक्खामा क्या ढुङ्गामा पुरा सिकेर गयो त।
ट्याक्क हाम फालेर दाँत झार्यो डाइभ हानेर होइन।
छैन छैन,
अनि यहाँ त फाल्टै देख्दो रहेछ है यताको उयो क्या।
नजारा फाल्टै छ, यहाँको नजारा फरक छ।
हामी चाहिँ होइन अब भोलि बच्चाहरू लिएर पौडी खेल्न आऊँ भनेर पौडी खेल्ने ठाउँ हेर्न आएको। पानीको अवस्था कस्तो छ हेर्नुहुन्छ? पानीको अवस्था त यस्तो छ, चाक पनि नडुब्ने होइन।
चाक त आधी आधी डुब्छ।
माछाको बच्चाहरू सानो सानो हिँड्दैछ यहाँ चाहिँ पुरा।
थो
पानीमुनि माछा, पानीमुनि माछा। अनि के भन्छ?
यहाँ चाहिँ यस्तो सुत्यो होइन, अनि उयो फेन लाएर सुत्यो क्या।
फेन
त्यस्तो त ठिक्क हुँदो रहेछ।
के गर्नु अरे यहाँ सुत्यो सिरानी त्यहाँ ठक्क गरेर।
यहाँ सुत्यो ढुङ्गामा टक्क टक्क सुत्यो, उतादेखि फेन लाएर आनन्दले गुटुङ टुङटुङ लाएर सुत्यो क्या।
पानी नै पानी नपरेर खोलै सुकेछ क्या पुरा। यो चाहिँ सर्दु खोला हो है हाम्रो। हामी चाहिँ डेमा भेटेर आएको अनि यहाँ ठक्क पौडी खेल्ने ठाउँ हेर्नु पर्यो भनेर आएको त पानीको अवस्था यति सानो कुलो बग्दैछ, कति सानो छ पानी। ऊ त्यहाँ माथि क्या दुईजना मान्छेहरू बसिरहेछ। एकजना मान्छे पौडी खेल्नुलाई बसेको होला, बिचरा सुतिरहेछ पानीमा, उसको चाक पनि डुबेको छैन क्या। उ यसलाई के भन्छ? यसलाई यसलाई के भन्छ?
यहाँ रहेछ मसिनो बच्चा मैले पनि देखेँ त। अनि कुनलाई
यसलाई यस्तो यस्तो जुई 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 गर्ने।
कुनलाई त थाहा छैन, म त चिन्दिनँ के हो। यहाँ चाहिँ
पहिला चाहिँ हामी बाजेहरूले होइन माछाको गोठालो भन्थ्यो क्या, जुई जुई।
त्यसलाई झन् मसिनो बच्चाहरू कति धेरै रहेछ।
लास्टमा त पुचुङ्रे मात्र रहने क्या। ए गयो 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 गयो, भाग्यो भाग्यो, यस्तो पनि गयो,
डुब्यो अरे क्या।
पानी फोहोर भयो क्या। ठुलो त क्या चलाएको क्या। माछा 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 माछा।
पौडी खेल्ने तलको पैँताला पनि डुबेको छैन क्या। बब्बालै ढुङ्गा त कसम राँगाको मासु काटेर आएको जस्तो छ त। राँगाको मासु चोक्टै हुन्छ नि, फलमासु र उयो नसा टाइपको।
मैले माछै समात्न सकिनँ। यो होइन बहिनी, दुईवटा उता उता चाहिँ पुल उयो थिएछ क्या। ए हो रहेछ क्या, उता थिएछ, त्यो खोलाले सबै पुरेछ।
कहाँ कहाँ यहाँनिर?
यो दुईवटा पानी एक ठाउँ भयो भने त धेरै हुन्छ नि। स्वाट्ट ल्यायो भने धेरै नै हुने हो।
चलो तुमको लेकर चले।
जाउँ, हाम्रो स्कुटीको चाबी कि त
कुन त चाबी छैन त्यहाँ त।
यहाँ छ, म त पानी खेल्दै जान्छु अब।
मेरो चप्पल त बाई भन्दैछ यहाँ। खोलामा बगेर खान्छु भने पनि बगाउने खालको खोला छैन।
पौडी खेल्नु बस्ने ठाउँ
मिठो के छ मेरो।
जाउँ, गरम भयो।
कहाँ कहाँ जस्तो देख्यो, हामी त कहाँ आयौँ हौ?
खोइ कहाँ कहाँ केही पनि देखिनँ यता कालो भएर।
अर्कै दुनियाँ आयौँ जस्तो छ।
कहिले नआएर कस्तो राम्रो लागेको नि, कहाँ आएको जस्तो लागेको नि त। दिनमा दिनमा त होइन, प्रायः 10 चोटि नै हिँड्छ यो बाटो, यता चाहिँ पसेको थिएन नि त हामीहरू।
सर्दो सर्दो खोला बनेर होला, पानी पनि आएको ए पुल बनेर, सर्दो खोलाको पुल।
होला।
अपुइ के गरेको मान्छेहरू, ए कुकुरले टुई टुई गरे।
के गरेको मान्छेले?
सर्दो खोलाको माथिल्लो सर्दो खोलाको पुल, लास्टको पुलमा पुगेर आउनुपर्छ क्या।
ल बुलेको बुले गरेमा त माथितिर पुल तलतिर पुल।
माथिल्लो पुलदेखि तल्लो पुलसम्मको यात्रा भनेर। हेलो साया, सेवा, के गर्नु अरे दुईजनालाई?
हेलो। मेन्टी।
मेहेन्दी लगाइदिने? कस्तो खालके मेहेन्दी हो? खैले यहाँ दुईजना भुन्टीहरू चाहिँ मेहेन्दी बोकेर आएको छ। अब यिनीहरूलाई म मेहेन्दी लगाइदिन्छु ल, कस्तो हुँदो रहेछ है त। एकदम मेहेन्दी कि मेहेन्दी आएर यहाँ नुहाउनु पनि दिएन गर्मी भइरहेको बेला। ल अब रेडी ल,
अनि
अब यहाँ बनाइदिन्छु।
यहाँ अब यहाँ पुतली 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 पुतली।
खै खै ल, अच्छा अच्छा अच्छा, पुतली।
के भन्छ सरलाई?
है वाउ
नाना।
सायाको आफ्नै डिजाइनको मेहेन्दी होइन?
ब्युटिफुल
मम्मी, ए
ल ल,
ब्युटिफुल।
मम्मी,
तिमी त्यहाँ यो गर अब नानाको। ल
अब तिम्रो टर्न।
म दिएपछि पनि बनाउनु।
ल, म मेरो डिजाइन गरिदिन्छु तिमीलाई त। लाउ,
मम्मी हेर्नु न।
राम्रो।
उसको त आफ्नै डिजाइन क्या, यस्तो यस्तो, यहाँ पुतली, यहाँ लप, यहाँ यस्तो, यहाँ टिक भन्छ हौ। अब तिम्रो डिजाइन के छ, के बनाइदिउँ?
तिम्रो पनि छ डिजाइन भन तिमी पनि।
त्यो पनि बनाऊ।
दिमाग इच्छाले अब के गर्दै गर्दा हौ।
साया सेवाको त यहाँ ठुलो फुल बनाइदिन्छु।
त्यो भन्छ के भन्नु राम्रो लाग्यो।
घन्टाघर पछाडि पुरा भिड लागिरहेको छ मेहेन्दी लाउनेको। भइरहेको कि 50मा लगाइदिए पो लाउनु महँगो भन्छ होला।
500 भन्छ एक हातलाई।
500 त लाउँदैन, 50मा लगाइदिन्छ होला।
हँ?
500मा त कसले लाउँछ त्यो भिड गरेर।
कति महँगो भन्छ, यति लगाएको 200 त्यस्तो 250 भन्छ। छोटो लगाएको, फुल फुल लगाएको 500 भन्छ।
फुल के लाउनु, अलिअलि लगायो भने टसाक टसाक पारेर।
तपाईँको पैसा
पर्समा छ मम्मीको?
पैसा दिनुपर्छ। मेरो पैसा कहाँ दिएर हुन्छ? तिमीहरूको आफ्नै पैसा हुनुपर्छ, छ कि छैन?
छैन छैन।
पैसा दिनुपर्छ दिएमालाई।
छैन भन्छ सिधा।
छ नि, साया कम्ती लोभी छ, सायासँग छ नि पैसा। ए सायाको मम्मीसँग छ।
म भोलि लिएर आउँछु, म भोलि लिएर आउँछु।
ए भोलि लिएर आउने।
आता भोलि त म टुट्टा पेट पेट।
सायाको मम्मीको पर्समा छ, त्यही दिनुपर्छ हौ। मम्मीको पर्सको दिनुपर्छ। नदिनु? किन?
खाना खाना
छ हौ, पर्समा छ।
डेमालाई नदिने भन्न।
जान।
मेरो मम्मीको त पैसा त छैन भन्छ नि त नि।
मम्मीले त मैले
है हाम्रो साया बेबीको मेहेन्दी रेडी भयो। वाउ है साया। खै सेवाको कस्तो भयो? सेवाको ओहो, सेवाको लु
त सुकेको छैन।
खतरा भयो, खतरा। ल सुक्नु दे, सुक्नु। ए आँखामा चिलायो, के भयो त नि? चिलायो। अनि हाम्रो साया बेबी मेहेन्दी लाएर बसिरहेछ। साया बेबी चिलायो, फेरि त्यहाँ चिलायो। कहाँ कहाँ चिलाएको हेर न यसलाई चाहिँ फेरि मेहेन्दी लगाएको बेला। ला कहाँ कहाँ चिलायो भन्छौ। खै सायाको नाम यताबाट।
यो चाहिँ नेम चाहिँ बिग्रो क्या।
साया ठुलो मान्छेको।
पछाडि पछाडि देखाऊ, पछाडि पछाडि देखाऊ।
पछाडि त नि अब अगाडि भन न।
पछाडि पछाडि।
कुकु कुकु, हा कति राम्रो देखेको। वाउ हेर त ल, मलाई हेर न हौ, कस्तो लुकेको। हेर मलाई, हेर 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 साया। वा कति राम्रो देखेको। मासु र भात बजाउँदैछ है मान्छेहरू। खै साया हाँसेको हेर नक्कली।
पानी मासु
आज के हो तिमीलाई थाहा छ?
कसलाई थाहा छ भन? आज
कसलाई थाहा छ आज के हो? के हो ल? आज साउने सङ्क्रान्ति, बुझ्यो के रे? ह्याप्पी साउने सङ्क्रान्ति। टाङ्गु परे।
मलाई पनि सेम टु भन नि त नि।
Same to you.
मान्छेहरूले आजदेखि मासु खाँदैन, साउनभरि बार्छ, हामी भने सुरु हुन्छ। के हो के हो? अँ, हामी किराँती पनि नि त होइन, यस्तै हो हामी किराँती किराहरू। Jersey number 10। Bye bye Yangsi. साया, दुईजना के गरेको त्यहाँ? बाई बाई साया।